हानिकारक परम्परागत अभ्यासहरूको अन्त्य पनि यो सुपोषित हुने विषयमा चाहिँ जोडिने रहेछ भन्ने कुराहरू भएको भएर त्यो विषयलाई पनि थोरै कुरा गर्नेछु। र महत्त्वपूर्ण कुरा चाहिँ आज हामी यो विशेष गरी बाल कुपोषणसँग सम्बन्धित विषयमा चाहिँ एउटा हामीले पोलिसी रिभ्यू गरेको छौँ र पोलिसी रिभ्यूको एउटा ड्राफ्ट हामीसँग छ। त्यो ड्राफ्टको सेयरिङको लागि पनि हामीसँग त्यो ड्राफ्ट गर्ने एक्सपर्ट सर हुनुहुन्छ, उहाँले त्यो विषयमा सेयरिङ गर्नुहुन्छ। र त्यो पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी तपाईँहरूको कुराहरू सुन्नेछौँ र अब हामी यो विषयमा चाहिँ विशेष गरी यो हाम्रो परम्परागत हानिकारक अभ्यासहरू अन्त्यको लागि चाहिँ कसरी सँगै काम गर्न सक्छौँ भन्ने खालको कुरामा चाहिँ वे आउटको विषयमा चाहिँ हामी छलफल गर्नेछौँ भन्ने कुरा राखेर मैले मेरो प्रेजेन्टेसनलाई अगाडि लाने जमर्को गरेँ। अलिकति साउन्ड चाहिँ हस्, यो भिडियो हेर्ने यो विद्यालय तथा समुदायमा भएका बालबालिकाहरूको लागि चाहिँ पोषणयुक्त खानेकुरामा पहुँच बढाउनुपर्छ भन्ने कुरामा हामी सरकारको यो सहयात्री सरकारसँग सहकार्य गरेर काम गर्न चाहन्छौँ। यस अन्तर्गत चाहिँ हामीले विद्यालय दिवा खाजाको विषयमा पनि काम गर्छौँ भनेको छौँ, तर विद्यालयमा मात्रै पोषणयुक्त खानेकुरा खाएर नहुने रहेछ। हामीले घरमा, समुदायमा पनि बालबालिकालाई चाहिँ पोषणयुक्त खानेकुराको पहुँच बढाउनुपर्छ भन्ने कुरा छ। अर्को चाहिँ हामीले जति पनि नीति निर्माणहरू हुन्छ र बनाउँछौँ र त्यसको कार्यान्वयनमा जान्छौँ, त्यो बेलामा बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चितता गर्नुपर्छ भन्ने अर्को अभियानको प्राथमिकतामा राखेको छौँ। त्यसै गरी अघि दीपक सरले कार्यक्रम सुरुवात गर्दै गर्दाखेरि र बहुक्षेत्रीय पोषण योजनाको कुरा गर्दै गर्दाखेरि र त्यो लगायतका हामीसँग विभिन्न खालका नीतिहरू, एकदमै राम्रा नीतिहरू छन्, तर त्यो नीतिहरूको कार्यान्वयन, नीति योजनाहरूको कार्यान्वयनको पाटोमा काम गर्नुपर्छ भन्ने खालको कुराहरू छ। अलिकति यो बाल कुपोषण र भोकमरीमा आधारित तथ्याङ्कहरू चाहिँ विशेष गरी यो कुरा चाहिँ हामीलाई नेपालमा मात्रै नभएर ग्लोबल्ली नै कतिजना बालबालिका चाहिँ भोकमरीबाट पीडित छन्, कतिजना बालबालिकाले चाहिँ खान पाउँदैनन् भन्ने कुराको एक्ज्याक्ट तथ्याङ्क चाहिँ नभइराखेको अवस्थामा हामीले ग्लोबल्ली पनि यो डेटाहरू केही वर्कआउट गरेर निकाल्न सकिन्छ कि भन्ने कुरा गरेको छौँ र यो विषयमा नेपालमा पनि हामीले काम गर्छौँ भन्ने छ। अलिकति यो 6 महिनासम्म स्तनपान गराउने र वृद्धि अनुगमन तथा प्रवर्धनमा वृद्धि हुनुपर्छ भन्ने विषयमा हामी काम गर्छौँ भन्ने छ। त्यसै गरी बाल कुपोषण र भोकमरीमा मिडिया इङ्गेजमेन्ट होइन, आजको यो जसरी एकोरापसँग हामी यसमा जोडिराखेको छौँ, यसै गरी हामीले काम गर्ने स्थानीय तहमा हामी यो विषयमा काम गर्न चाहन्छौँ भन्ने छ। अनि बाल कुपोषण र भोकमरीका लागि बजेट वृद्धि हुनुपर्छ भन्ने खालको हाम्रो एउटा फोकस रहनेछ। अनि पोषण मैत्री स्थानीय शासन जुन सरकारको महत्त्वपूर्ण एउटा अभियान छ, त्यो अभियानमा पनि हामी साझेदार गर्दै हामीले काम गर्ने पालिका, हामीले काम गर्ने वडाहरूलाई चाहिँ पोषण मैत्री बनाउने अभियानमा हामी जोड्छौँ भन्ने छ। अर्को एउटा विषय चाहिँ अलिकति यो जङ्क फुडको कुरासँग जोडेर विशेष गरी अधिक यो गुलियो, अधिक यो नुन, यस्ता विषयहरूमा उत्पादन गर्ने कम्पनीजहरूसँग पनि काम गरेर चाहिँ कसरी यो न्युट्रिसियस फुडहरू चाहिँ भाइ बहिनीहरूको पहुँचमा पुर्याउन सकिन्छ भन्ने खालको कुराहरूमा हामी काम गर्छौँ भन्ने कुरालाई हामीले यो अभियान सुरुवात गर्दै गर्दाखेरि प्राथमिकतामा राखेको छौँ।
तिमी अब कार्यक्रम त्यहाँनिर टाइम लाग्नु पर्छ नि त। त्यहाँनिर अब तपाईँको कार्यक्रम भन्ने ब्रेड लिएर आउँछ।
अब मैले अलिकति यो हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेसको विषयमा चाहिँ किन काम गर्नुपर्ने रहेछ भन्ने खालको कुरामा थोरै विषयहरू जोड्न खोजेँ। मैले यो प्रेजेन्टेसन, यो स्लाइड चाहिँ अङ्ग्रेजीमा छ, तैपनि यो सिडको एउटा हामीले यो आर्टिकललाई हेऱ्यौँ भनेदेखि विशेष गरी यो विभिन्न तरिकाले हामीले हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेसहरू हुँदै गर्दाखेरि चाहिँ अब यो सेक्सको नाममा होला, जेन्डरको नाममा होला, एजको नाममा होला, त्यो कारणले गर्दाखेरि विभिन्न खालका यो साइकोलोजिकल, मेन्टल, विभिन्न हेल्थमा असर गर्ने कुराहरू हुने रहेछ। त्यो भएर चाहिँ यो कुरामा हामी काम गर्नुपर्छ भन्ने खालको कुरा छ। यो सिआरसीको हामीले कुरालाई हेऱ्यौँ भनेदेखि भाइ बहिनीहरूको विषयमा जोडिएको यो सन्धि, यसले चाहिँ विशेष गरी ट्रेडिसनल प्र्याक्टिसेसहरूमा र स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा पनि यो कुराहरू चाहिँ अन्त्य भएर जानुपर्छ भन्ने छ। अर्को महत्त्वपूर्ण कुरा हाम्रो संविधानले पनि यो विभिन्न खालका यो डिस्क्रिमिनेसनहरूको कुरामा काम गर्नुपर्छ भन्ने खालको कुराहरू भएपछि यो विषय हाम्रो प्राथमिकताको विषय हो भन्ने हिसाबबाट मात्रै यो विषयलाई मैले जोड्न खोजेँ। अब मैले यो पछि एउटा विषय चाहिँ हामीले हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेस भन्दै गर्दाखेरि असाध्यै नेगेटिभ हिसाबबाट सुरु गर्ने रहेछौँ। हिजो मैले हाम्रो नेसनल डिरेक्टर हुनुहुन्छ अस्ट्रेलियन सिटिजन, उहाँ लामो समय चाहिँ यो वर्ल्ड भिजनको लाओस भन्ने देशमा काम गरेर आउनुभएको, अनि उहाँको ब्याकग्राउन्ड पनि हेल्थ भएकोले गर्दाखेरि यस्तो कार्यक्रम गर्दैछौँ भनेर उहाँसँग म कुरा गर्न जाँदाखेरि उहाँले के भन्नुभएको थियो भने हामीले हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेस भन्ने बित्तिकै असाध्यै नेगेटिभ तरिकाले लिने रहेछौँ, तर वर्ल्ड भिजन त्यो लाओले एउटा रिसर्च गर्दाखेरि चाहिँ त्यहाँ के पाइएको थियो भनेदेखि कतिपय हाम्रा प्र्याक्टिसेसहरू एकदम सकारात्मक कुराहरू पनि छन्, तर त्यसको बुझाइको कुरा अनि हामीले कसरी सूचना प्रवाह गर्छौँ, कसरी सुसूचित गर्छौँ भन्ने कुरामा हाम्रो कमी हुँदाखेरि चाहिँ यो जेनेरिक एउटा अन्डरस्ट्यान्डिङ बन्ने रहेछ। त्यसले गर्दाखेरि यो प्र्याक्टिसेसहरूलाई अलिकति प्रमोट गर्ने प्र्याक्टिसेसहरू पनि हुन्छन्, त्यो कुरालाई पनि तपाईँहरूले त्यहाँ छलफलमा चाहिँ ल्याउनुहोस् भन्नुभएको थियो। अब उहाँ यो कार्यक्रममा आउने इच्छा पनि जाहेर गर्नुभएको थियो, तर अब विभिन्न कारणले गर्दाखेरि प्लस हामीले छलफल नेपालीमा गर्ने कारणले गर्दा पनि उहाँ उपस्थित हुन सक्नु भएन। र यो कुरा उहाँ यहाँ गरिसके पछाडि केही केही कुराहरू चाहिँ उहाँले त्यो रिसर्चको बेलामा पाएका कुराहरू जस्तो कस्ता खालका हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेसहरू हुने रहेछन् त भन्ने कुरामा के के पोइन्ट्सहरू मलाई सेयर गर्नुभएको थियो। त्यो पोइन्ट्सहरूलाई मैले यहाँ सेयर गर्दै गर्दाखेरि विशेष गरी यो हामीले बच्चा जन्मिने बित्तिकै त्यो बच्चालाई सुरुमा गराउनु पर्ने स्तनपानसँग सम्बन्धित विषयमा हामीसँग यो सोचाइ गलत हुने रहेछ भन्ने कुरामा एउटा कुरा थियो होइन। अर्को चाहिँ यो delayed introduction of food past 6 months, 6 महिना पुगेपछि खानेकुरा खुवाउने विषयमा पनि हामीसँग यो अलिकति बुझाइ फरक छ भन्ने खालको कुरा छ। अर्को विवाह भइसके पछाडि तुरुन्तै बच्चा जन्माउनुपर्छ भन्ने कुराले गर्दाखेरि विशेष गरी यङ यो बालिकाहरूलाई यसले असर गरेको छ। अझ बालिका त अब यो बाल विवाह नै भइहाल्यो, तर कम उमेरमा हुने विवाहमा विवाहबाट जन्मिने बच्चाहरूमा पोषणयुक्त खानेकुराहरूको कमी हुने कारणले गर्दाखेरि र त्यसमा विवाह गर्ने बित्तिकै बच्चा जन्माउनुपर्छ भन्ने हाम्रो सोचाइको कारणले गर्दा पनि यो कुपोषणको कुराहरूमा जोडिने रहेछ भन्ने छ। अर्को चाहिँ हामीले लोकल्ली एभाइलेबल न्युट्रिसियस फुडहरू को यो एकचोटि त्यसलाई अन गर्नुपर्छ। ओके, यो एभाइलेबल न्युट्रिसियस फुडहरू चाहिँ हामीले हाउस होल्ड लेभलमै पुर्याउन नसक्दाखेरि चाहिँ हामीले र त्यससँग सम्बन्धित बुझाइहरू कम हुँदाखेरि चाहिँ हामीले यो यस्ता खालका कुराहरूमा काम गर्नुपर्ने रहेछ भन्ने कुराहरू छ। अर्को चाहिँ सर्टेन फुडहरूलाई हामीले रेस्ट्रिक्ट गर्ने रहेछौँ भन्ने खालको कुराहरू, विशेष गरी प्रेग्नेन्ट र यो चिल्ड्रेनहरूको लागि भन्ने कुराहरूमा चाहिँ यस्ता यो केही विषयहरू मात्रै उठान गर्न खोजेको मैले, योभन्दा अरू विषयहरू पनि आज छलफलमा आउने नै छन् भन्ने कुराहरू राख्न चाहेँ। अब यो सँगै अलिकति मैले अब अभियानको कारकको कुरा भएकोले गर्दाखेरि एटलिस्ट अब यो आजको फोरममा हामी जति उपस्थित छौँ हामीले एउटा खालको प्रतिबद्धता चाहिँ जाहेर गरेर जाउँ भन्ने हिसाबबाट यो कुरालाई जोड्न खोजेँ। एकचोटि त्यो ओके, यो स्थानीय स्तरमा उपलब्ध पोषणयुक्त खानेकुराहरूको उपभोग गर्छौँ भन्ने खालको कुरामा हामी कमिटमेन्ट गरौँ भन्ने छ। बजारमा यो पोकामा उपलब्ध हुने खाना तथा पेय पदार्थ प्रयोग गर्दैनौँ भन्ने खालको कमिटमेन्ट गरौँ भन्ने कुरालाई जोड्न खोजेँ। अर्को चाहिँ पोषण मैत्री परिवार, पोषण मैत्री समुदाय, पालिका र पोषण मैत्री प्रदेश बनाउने कुरामा, देश बनाउने कुरामा कमिटमेन्ट गरौँ भन्ने छ। अर्को वातावरणीय स्वच्छता, खुल्ला दिशा मुक्त र व्यक्तिगत सरसफाइलाई लागू गर्नलाई हामी प्रतिबद्धता जाहेर गरौँ भन्यौँ। अर्को चाहिँ परम्परागत हानिकारक अभ्यासको बारेमा सुसूचित भई अन्त्य गर्ने अभियानमा सँगसँगै लागौँ भन्ने कुराहरूलाई जोडेर मैले अन्तिममा सबैजनालाई हामीसँग फेरि यो कुरालाई रिइटरेट गर्न खोजेँ। हामीसँग पर्याप्त खानेकुरा छ, पोषणयुक्त खानेकुरा छ, पर्याप्त स्रोत पनि छ, पर्याप्त राजनीतिक इच्छा शक्ति पनि छ, जनशक्ति पनि छ, अनि हामीसँग बाल कुपोषण र भोकमरी अन्त्यको आधार पनि छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर यो विषयमा काम गरौँ भन्ने कुरा गर्दै फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त्य गरेँ। धेरै धेरै धन्यवाद।